बार्सिलोनाका पूर्व प्रशिक्षक जाभी हर्नान्डेज नेदरल्यान्ड्स राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षक नियुक्त भएका छन्। उनले 4 वर्षका लागि सम्झौता गरेका हुन्। 46 वर्षीय जाभी सन् 1978 पछि नेदरल्यान्ड्सको जिम्मेवारी सम्हाल्ने पहिलो गैर डच प्रशिक्षक भएका छन्। यसअघि अस्ट्रियाका अर्नस्ट हापेलले 1978मा पद छाडेपछि आफ्नै देशका प्रशिक्षकलाई प्राथमिकता दिँदै आएको नेदरल्यान्ड्सले झैँ 5 दशकमा पहिलो पटक विदेशी प्रशिक्षक भित्र्याएको हो। गत महिना सकिएको विश्वकपमा अन्तिम 32को खेलमा मोरक्कोसँग पराजित भएपछि रोनाल्ड कोम्यानले नेदरल्यान्ड्सको प्रशिक्षक पदबाट राजीनामा दिएका थिए। नयाँ जिम्मेवारी पाएपछि जाभीले डच राष्ट्रिय टोलीको प्रशिक्षक बन्नु ठूलो सम्मान भएको बताएका छन्। बार्सिलोनाको एकाडेमीमा प्रशिक्षण लिँदा जोहान क्रुफ र रेनुस मिखेल्सबाट प्रभावित भएकोले डच फुटबलसँग विशेष सम्बन्ध रहेको उनको भनाइ छ। जाभीले नेदरल्यान्ड्सको प्रशिक्षकका रूपमा पहिलो खेल 24 सेप्टेम्बरमा युर्गेन क्लोपको प्रशिक्षणमा रहेको जर्मनी विरुद्ध खेल्नेछन्। खेल नेसन्स लिग अन्तर्गत हुनेछ। जाभीले स्पेनबाट 3 अन्तर्राष्ट्रिय उपाधि जितेका छन्। उनी सन् 2010को विश्वकप फाइनलमा नेदरल्यान्ड्सलाई हराउने स्पेनिस टोलीका सदस्य पनि हुन्। 2019मा खेलाडी जीवनबाट सन्यास लिएपछि प्रशिक्षक बनेका जाभीले अल साद हुँदै नोभेम्बर 2021मा बार्सिलोनाको जिम्मेवारी सम्हालेका हुन्। उनले बार्सिलोनालाई ला लिगाको उपाधि पनि जिताएका थिए। सन् 2024मा बार्सिलोना छाडे यता जाभी पहिलो पटक प्रशिक्षकीय भूमिकामा फर्किएका हुन्।